चलचित्र रानी महलको निर्माण घोषणा भएको छ। बिहिबार राजधानीमा एक पत्रकार सम्मेलन गरी निर्माण युनिटले फिल्मको निर्माण घोषणा गरेको हो। युनिटले फिल्मको निर्माण घोषणाका साथ दिग्गज कलाकारहरूद्वय निर शाह र एसबी राणाको हातबाट पानसमा बत्ती बालेर फिल्मको शुभ मुहुर्त समेत एकसाथ सम्पन्न गरेको छ। त्रिकोणात्मक लभ स्टोरी बेसमा बन्न लागेको फिल्म रानी महल स्वस्तिक फिल्म्सको ब्यानरमा बन्न लागेको हो। विमल भूषालको लगानीमा बन्न लागेको फिल्मलाई डेब्यू निर्देशक हिमाल नेउपानेले निर्देशन गर्नेछन्। प्रेमका अतिरिक्त मृतता, पुत्रमोह आदि जस्ता विषयवस्तुमा आधारित रहेर फिल्म बन्न लागेको फिल्मका निर्माता विमल भूषालले कार्यक्रममा जानकारी दिए।
Everybody, है, म सुन्दर भूषाल, प्रोफेसनली म चाहिँ बिजनेसम्यान हो। अब कस्तो भयो भने हामी मेरो अङ्कल, म, अब हाम्रो एउटा टिम छ, एउटा डिफ्रेन्ट बिजनेस। तर चाहिँ नेपालको यो इन्डस्ट्रीलाई म धेरै वर्ष बाहिर बसेँ, अलमोस्ट फर 12 इयर्स म सिङ्गापुर बसेर आफ्नो बिजनेस अथवा मेरो पढाइ लेखाइ उहीँबाट भएको हुनाले म गरिरहेको थिएँ। जब नेपाल आएँ अनि विभिन्न बिजनेसमा काम गर्ने सिलसिलामा अङ्कलले यो मुभी इन्डस्ट्रीमा पनि एकचोटि जाउँ न भन्नुभयो। अब यो इन्डस्ट्रीमा हामी आएको छौँ। I need your help. Our group, everybody needs your help because we are new on this field. It doesn't mean that we are new and we cannot do it. It doesn't mean that, but होइन, अहिले सुरुमा तपाईँहरूले प्रमोट गर्नुमा, तपाईँहरूले अरू अरू कुराहरूमा तपाईँहरूले हेल्प गर्नुहोस्। यो मुभीको मैले धेरै कुरा भन्दिनँ because I believe in action shows better than the words भन्छ होइन। त्यही भएर मैले यो बोलेर धेरै कुरा गर्नुभन्दा नि you will get different than the rest. That's all. Thank you.
Niraj कँडेलको छायाङ्कन रहने रानी महलमा देशकै दिग्गज कलाकारहरू निर शाह, बीएस राणाका साथमा केशव भट्टराई, सुस्मिता बमजन, प्रशान्त ताम्राकार, दीपक छेत्री, रश्मि भट्ट, उमा बेबी, विष्णु सापकोटा, नगेन्द्र रिजाल, वर्षा शिवाकोटी, आशिष अधिकारी, अहिल श्रेष्ठ, मानसी खरेल, युनिता खत्री, बासु खनाल, सिलु पोखरेल, अनामिका लामिछाने, भीष्मराज जोशी, सौगात धिताल, विनोद कुमार सापकोटा, सुरज चौलागाई, पुष्पा निरौला, भोला शाह, गणेश पौडेल लगायतका कलाकारहरूको अभिनय रहनेछ। फिल्ममा हिमाल केसीको द्वन्द्व, कविराज गहतराजको द्वन्द्व निर्देशन, रामजी लामिछानेको कोरियोग्राफी तथा अर्जुन पोखरेल र हर्कुलस बस्नेतको सङ्गीत रहनेछ। करिब 1 करोड 50 लाखको लगानीमा बन्न लागेको फिल्मलाई राजधानी लगायत बुटवल, भैरवा, चितवन, स्याङ्जा, पोखरा, पाल्पा लगायतका स्थानहरूमा छायाङ्कन गरिने निर्माण युनिटले जानकारी गराएको छ। 45 दिनको सुटिङ सेड्युल तयार पारेको निर्माण युनिट यही माघको तेस्रो साताबाट छायाङ्कनका लागि फ्लोरमा जाने भएको छ।
पानसमा दीप प्रज्वलित गर्दै शाह र प्रिय शाह।
चलचित्र रानी महलको सफलताको शुभकामना।
मलाई त थाहा छ, तेरो चोइस असाध्यै नै मन पर्यो नि। हो त।
तिमीलाई त मम्मीले त साह्रै मन पऱ्यो नि, छिटै भेट्नु मन भएको छ, चाँडो आऊ ल।
आउँछ।
आउँछु।
कुर्नु पर्यो त्यसो भए, होइन त?
यसो
म त सक्दिनँ आधी आधी घन्टासम्म कुर्न।
त्यसो भए हामी दुवैजना भेट्न जाउँ, हुँदैन? के कसो गर्नु?
म त भेट्न चाहन्न।
भेट्न जाने त तँ हो नि त।
उसो भए म आफै बोलाएर ल्याउँछु, तपाईँ यहीँ बस्दै गर्नु, खाना बनाउँदै गर्नु, म लिएरै हाल्छु एकछिनमा है। बस्दै गर्नु, मिठो बनाउनु ल।
रानी।
रानीमहल बन्ने भनेदेखि नै कलाकार चेन्ज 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 चेन्जको क्वेसन आयो होइन, धेरै कलाकार जाने आउने हुनुभयो, तपाईँ चाहिँ स्टिल बस्नुभयो कि तपाईँले छोड्नु भएन? के थियो रानीमहलभित्र त्यस्तो जसले गर्दा वर्षालाई रानीमहल छोड्न मन लागेन, अर्को भइरै गर्नुभयो बिचमा, तर पनि स्टिल तपाईँ रहनुभयो, किन तपाईँलाई त्यति मोह यो रानीमहलप्रति?
धन्यवाद त्यस्तो राम्रो प्रश्नको लागि। मलाई त्यस्तो अब क्यारेक्टराइजेसनको बारेमा मलाई त्यति आइडिया छैन र हामीले भन्ने कुरा पनि होइन त्यो, होइन। उहाँहरूले जो क्यारेक्टर फिट हुन्छ उहाँहरूलाई नै राख्नुहुन्छ। मलाई अप्रोच गर्नुभएको क्यारेक्टर मलाई एकदमै मन परेको हो। सबभन्दा मन परेको पार्ट भनेको स्क्रिप्ट हो। स्क्रिप्ट यति लभ स्टोरी भएको भए पनि एकदम डिफ्रेन्ट प्याटर्नको छ, एकदमै राम्रो लागेको हो। र त्यो बिचमा अब म कम्फर्टेबल छु, मलाई यही टाइमभित्र यो मुभी सक्नुपर्छ भनेको त्यस्तो कुनै डेडलाइनहरू त्यस्तो केही पनि थिएन। बिचमा हामीले र उहाँहरूले सोच्नु भएको राम्रैको लागि सोच्नु भएको हो, क्यारेक्टरहरू खोज्दै हुनुहुन्थ्यो, हामी खोजिरहेछौँ, प्रयास गरिरहेछौँ भनिरहनु भएको थियो। Since he is also new होइन, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ। हामीले अब होइन मेरो टाइम छैन, म जबरजस्ती यो कलाकार राखेर गरौँ, यो कलाकार राखेर गरौँ, त्यो भन्ने कुरा पनि आउँदैन, कुनै प्रेसरमा काम गर्ने कुरा आउँदैन। सो त्यसले गर्दाखेरि I'm comfortable with them. यही भएको हुनाले I'm comfortable, I'm ready to wait राम्रो कुराको लागि।
एउटा तपाईँको लागि व्यक्तिगत प्रश्न, जस्तो तपाईँको योभन्दा अगाडि जति पनि कार्यक्रममा तपाईँको उपस्थिति हुन्थ्यो त्यहाँ अलिक सिम्पल सिम्पल ड्रेस हुन्थ्यो होइन, आज अलिक बोल्ड बन्नु भएको छ कि अब टाइमिङ अनुसार चेन्ज हुनुपर्छ भन्ने हो?
हजुर, त्यस्तो चेन्ज भन्दा पनि अब आज चाहिँ खै यस्तै गेटअप गर्न मन लाग्यो, त्यही भएर सबैजना यति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ आज, त्यही भएर आफू पनि अलिकति राम्रो भएर आउँ भनेर।
सधैँ राम्रै हुनुहुन्छ।
प्रशान्त दाईलाई दाईको ऐश्वर्यापछि रानी महल आउँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
Thank you.
अनि त्यसपछि तपाईँको डिमान्ड पनि वात्तै बढ्यो अरे, पारिश्रमिक पनि वात्तै बढ्यो अरे भन्ने सुनेको थिएँ, रानी महलबाटै हो?
Thank you. यो सुन्दा मलाई रमाइलो लाग्छ होइन, काम गरेपछि पारिश्रमिक बढ्नु पनि पर्छ। सबभन्दा पहिला त सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जुन साथ यहाँले जुन ऐश्वर्यमा दिनुभएको छ त्यही साथ म यो रानी महलमा पनि अपेक्षा राख्दछु। र रानी महलमा जुन किसिमको एउटा क्यारेक्टर उहाँहरूले चाहिँ डिरेक्टर स्क्रिप्ट राइटर उहाँहरूले चाहिँ जुन क्रिएट गर्नुभएको छ त्यो चाहिँ नि मलाई सुहाउँदो र मलाई यो क्यारेक्टरमा हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ नि डिमान्ड अनुसार नै उहाँले मलाई अप्रोच गर्नुभयो र जुन किसिमको स्क्रिप्ट उहाँले सुनाउनु भयो मलाई पनि लाग्यो कि आफ्टर ऐश्वर्या यो चाहिँ नि सेकेन्ड मुभीको रूपमा म आउँदैछु र पारिश्रमिकको हकमा काम गर्दैछु। यति उति भन्ने मेरो कुनै डिमान्ड चाहिँ छैन। जसरी उहाँहरूले दिनुहुन्छ र आफ्नो मेहनत अनुसारको जुन एउटा चाहिँ नि पाउनुपर्ने जतिको लाग्छ त्यति चाहिँ पाइरहेको छु जस्तो लाग्छ। त्यही अनुसारको हामी कलाकारहरू अगाडि बढ्नुको लागि पारिश्रमिक पनि एउटा मेन फ्याक्टर हो जुन चाहिँ यसमा कन्टिन्यू काम गर्नको लागि चाहिँ हौसला दिन्छ। एउटा बाँच्ने आधार त चाहियो नै होइन काम गरेपछि, त्यति नै हो। Thank you so much.
Aishwarya हेरेका दर्शकलाई चाहिँ तपाईँको भूमिका रानी महलमा छ कि भन्दा बेटर छ, त्यो हुनसक्छ।
हजुर, डेफिनेटली हरेक कामको आफ्नो आफ्नै इम्पोर्टेन्स हुन्छ होइन। जस्तै कि ऐश्वर्यमा डिफ्रेन्ट एउटा एन्टागोनिस्टको फेजमा लेखिएको जुन स्क्रिप्ट छ त्यसमा चाहिँ डिफ्रेन्ट स्क्रिप्ट राइटिङ डिफ्रेन्ट एउटा चाहिँ नि केन्द्रित छ यसमा। त्यसमा मेन क्यारेक्टरमा एउटा मेजर रोलको रूपमा चाहिँ मेरो क्यारेक्टर रहेको छ। यसमा चाहिँ नि होल स्टोरीमा चाहिँ नि लिङ्क छ। त्यसले गर्दाखेरि फरक किसिमको टिममा फरक काम गर्दाखेरि फरक किसिमको प्रस्तुत चाहिँ नि गर्न पाउँदाखेरि खुसी पनि लागिरहेछ र त्यो हिसाबमा बेस्ट पर्फर्मेन्स दियो। जुन किसिमको एक्सपेक्ट गर्नुभएको छ दर्शकहरूले मलाई लिएर त्यो एक्सपेक्टेसन रानी महलबाट पनि केही हदसम्म म पुरा गर्ने कोसिस चाहिँ गर्छु।
भिलेन नै हुनुहुन्छ होइन फिल्ममा?
त्यो अहिले झट्टै रिभिल गर्न अलिकति मिल्दैन। सो बिस्तारै बिस्तारै त यो न्युजहरू आउँदै जान्छ, त्यसपछि थाहा पाउनुहुन्छ। Thank you sir.
रमाइलो क्वेसन।
प्रशान्त दाईले काम गरेपछि प्रशान्त दाईको त्यो जो ह्यान्डसमनेस छ नि त्यसको बढी चर्चा हुन्छ कि हिरोको भन्दा, त्यो चुनौती कति छ तपाईँहरूलाई त्यो भनिदिनु अलिकति। Threat to threat.
अहिलेको लागि त च्यालेन्जिङ नै छ। अब त्यो चाहिँ समयअनुसार बढ्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँ नै ह्यान्डसम हुनुहुन्छ। हाम्रो लागि एकदमै टफ नै हो अहिले चाहिँ, पछि चाहिँ हेर्दै जाउँ के हुन्छ। Thank you so much.
Thank you.